नमस्कार सबैजनालाई, रमाइलो किचन च्यानलमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज फेरि हजुरहरू समक्ष देख्दैखेरि खाउँ खाउँ लाग्ने, मुखैबाट पानी रसाउने एकदमै ट्वाक्क अमिलो पिरो मिठो साँधेको चाउचाउको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। ल अब सुरु गरौँ एकदमै स्वादिलो मिठो साँधेको चाउचाउ बनाउनको लागि। यसको लागि मैले लिएँ गोलभेडा, काटेर राखेको काँक्रो, भुटेर राखेको बदाम, हरियो धनियाँ, लसुन, आलु, काटेर राखेको प्याज, हरियो खुर्सानी, थोरै भुजिया दालमोट र एक प्याकेट चाउचाउ लिएँ मैले। अब यति सबै सामग्रीहरू तयार गरिसकेपछि मैले एउटा भाँडो लिएँ र त्यसमा काँक्रोलाई राखेँ, त्यसपछि मैले राखेँ धनियाँ, त्यसपछि मैले राखेँ लसुनको पातको पिसहरू। हजुरहरूलाई यदि लसुनको पातको पिसहरू मन पर्दैन भने नराख्न पनि सक्नुहुनेछ। त्यो सँगै मैले राखेँ मसिनो गरी काटेर राखेको प्याज र थोरै उसिनेको आलुलाई सानसानो पिस बनाएर पनि मैले लिएकी छु। त्यसपछि मैले यसमा राखेँ काटेर राखेको हरियो खुर्सानी। यो सँगसँगै गोलभेडा पनि यसैमा राखेँ। सर्वप्रथम मैले यो नओसिने खालको सबै सामानहरू मिसाएँ। ओसिने खालको सामानहरू अहिले पछि मिसाउने छु, किनभने यसलाई पहिल्यै यसरी चिसो कुराहरूमा राख्यो भने ओसिएर क्रिस्पी टेस्ट आउँदैन। यो सबै राखिसकेपछि मैले मसलामा तिलको छोप, आलसको छोप, रातो धुलो खुर्सानी, थोरै चाट मसला, थोरै बिरे नुन र थोरै सादा नुन राखेँ। यति राखिसकेपछि मैले अलिकति चटपटे मसला पनि राखेकी छु। त्यसपछि चाउचाउमै आउने मसला पनि मैले यसमा राखिदिएँ। अब यो सबै सामानहरू राखिसकेपछि अब चाहिँ मैले भुजिया दालमोट राखेँ। त्यसपछि बोक्रा फालेको बदाम पनि राखेँ। त्यसपछि मैले फेरि चाउचाउलाई यसमा मिसाइदिएकी छु। अब यो सबै सामग्रीहरूलाई राम्रोसँग चलाई चलाई मिक्स गर्नुपर्छ। मिक्स गर्नुभन्दा अगाडि यसमा मैले सानो चम्चाको एक चम्चा तोरीको तेल पनि राखेँ। अब यसलाई मैले सबैतिर मसलाहरू लाग्ने गरी चलाई चलाई मिक्स गरेकी छु। यो सबै मसला र सामग्रीहरूलाई म चलाउँदै चलाउँदै मिक्स गर्छु। यतिसम्मको मिक्स गरिसके पछाडि मैले यसमा अमिलोको लागि आधी कागतीको टुक्रा पनि राखेको छु। हजुरहरूलाई अमिलो अलि धेरै मनपर्छ भने पुरै कागती पनि राखिदिन सक्नुहुनेछ। कागती पनि राखिसकेपछि फेरि मैले 1 मिनट जति यसलाई राम्रोसँग चलाई चलाई मिक्स गरेँ। यो हाम्रो एकदमै स्वादिलो ट्वाक्क अमिलो पिरो देख्दैखेरि खाउँ खाउँ लाग्ने साँधेको चाउचाउ तयार भइसकेको छ। हजुरहरूलाई यसमा राखेको भेजिटेबल्स र मसलाहरूमा चाहिँ के के मनपर्छ त्यो चाहिँ राख्न सक्नुहुनेछ र मन नपर्ने भेजिटेबल्सहरूलाई हटाउन पनि सक्नुहुनेछ। मैले चाहिँ यसरी एकदमै मिठो तरिकाले साँधेको चाउचाउ बनाएर तयार गरेँ। हजुरहरू पनि यसै गरी यो साँधेको चाउचाउ बनाएर खाने प्रयास गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मलाई केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गरिदिनुहोला र चाउचाउ साँधेको एकदमै मन पराउने आफ्नो साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।